हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियामा हामीले तिरेको ट्याक्स चाहिँ कसरी चेक गर्ने आफ्नै फोनबाट हैन, कसरी हेर्न सकिन्छ, कति भयो के भयो भनेर हैन, भनेर चाहिँ हजुरहरूसँग म सेयर गर्न गइरहेको छु। साथै पेन्सन फन्डको बारेमा पनि म छोटकरीमा भन्न गइरहेको छु है। पेन्सन फन्ड चाहिँ के हो हैन, र हामीले चाहिँ यो पाउँछ पाउँदैन, र पायो भने कति वर्षपछि पाउने हो र कति जति पाउँछ भनेर म भन्न गइरहेको छु। साथै ट्याक्स र पेन्सन फन्डमा चाहिँ के फरक छ त्यो पनि म भन्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा क्रोएसियामै हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ धेरै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र सबैभन्दा पहिला चाहिँ म पेन्सन फन्ड भनेको के हो र पेन्सन फन्ड बापत चाहिँ हामीले पैसा रिटर्न चाहिँ कति पाउँछ र कहिले पाउने हो हामीले, र ट्याक्स र पेन्सन फन्डमा चाहिँ के फरक छ भनेर भन्छु। र त्यसपछि चाहिँ म हाम्रो फोनबाट चाहिँ हामीले तिरेको ट्याक्स चाहिँ कसरी हामीले चेक गर्न सकिन्छ आफ्नै मोबाइलबाट भनेर म आफ्नै फोनको स्क्रिन सेयर गरेर म देखाउँछु है। आफ्नो ट्याक्स चेक गर्ने तरिका पनि म हजुरसँग सेयर गर्छु है त। र यो पेन्सन फन्ड भन्नाले चाहिँ यो रिटायरमेन्ट पछि पाउने पैसा हो है, जसको लागि चाहिँ हामीले प्रत्येक महिना हाम्रो स्यालेरीबाट पैसा पे गरिराखेका हुन्छ। र यो चाहिँ हामी धेरै जसोलाई थाहा छैन होइन, कतिपयलाई चाहिँ थाहा छैन, धेरैलाई थाहा होला होइन, कतिपयलाई चाहिँ थाहा छैन यो कुरा चाहिँ। तपाईँहरू पनि आफ्नो इमेलमा गएर आफ्नो स्यालेरी स्लिप चेक गर्नुहोस् र त्यहाँनिर चाहिँ ट्याक्सभन्दा बढी नै हाम्रो स्यालेरी चाहिँ काटिराखेको हुन्छ है। ट्याक्स चाहिँ 15% छ भने हाम्रो स्यालेरीबाट चाहिँ 20% जति नै काटिराखेको हुन्छ। र 15% स्यालेरी चाहिँ त्यहाँनिर स्यालेरी स्लिपमा चाहिँ खुलाएको नै हुन्छ, 15% चाहिँ ट्याक्स नै भनेर खुलाएको हुन्छ होइन। तर 5% चाहिँ अदर भनेर हुन्छ, अरू केही यस्तो केही पनि खुला हुँदैन। तर त्यो 5% चाहिँ हाम्रो पेन्सन फन्डमा गएर जम्मा भएको हुन्छ है त्यो पैसा चाहिँ, जुन चाहिँ हामीले निकाल्न नै मिल्छ है। र यो चाहिँ कसरी निकाल्ने भनेर भन्नुपर्दा चाहिँ यसको चाहिँ लिमिट छ है। यो चाहिँ सरकारले, यहाँको क्रोएसियाको सरकारले यो चाहिँ उमेर हद तोकेको छ। यो चाहिँ नर्मल्ली यहाँको नियमअनुसार चाहिँ 65 वर्षभन्दा पछाडिकोले मात्रै पाउँछ है यो चाहिँ, यो नियमअनुसार चाहिँ। तर पनि कम्पनीले चाहिँ तपाईँको पेन्सन चाहिँ कस्तो टाइपको चाहिँ गरेको छ भन्ने कुरामा पनि तपाईँ डिपेन्ड हुन्छ है। कम्पनीले चाहिँ अब राम्रै खालको गरेको छ भने तपाईँले छिटै पनि गर्न पाउन सक्नुहुन्छ, त्यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ। यो पेन्सन फन्ड चाहिँ 4 प्रकारको हुन्छ होइन क्रोएसियामा चाहिँ। र यो पेन्सन फन्ड सम्बन्धी चाहिँ म डिटेलली अर्को भिडियोमा भन्नेछु, जसमा मैले चाहिँ यो नर्मल्ली बेसिक कुराहरू मात्रै भनिरहेको छु होइन। र के पनि भनेको छ भन्दा यदि तपाईँले चाहेको खण्डमा चाहिँ तपाईँले यो पेन्सन फन्ड तपाईँको जुनसुकै बेला पनि तपाईँले निकाल्नु मिल्छ पनि भनेको छ है। त्यो चाहिँ पेन्सनमा डिपेन्ड हुन्छ कुन खालको पेन्सन छ भनेर है। र यो पेन्सन मैले अघि नै भने पेन्सन फन्ड सम्बन्धी चाहिँ म अर्को भिडियोमा भन्नेछु। र यो त भयो पेन्सन फन्डको कुरा। र अब कुरा गरौँ ट्याक्सको है त। र ट्याक्सको बारेमा त हामी प्रायःलाई थाहा छैन। यो चाहिँ हाम्रो बेसिक स्यालेरीबाट जति पनि फरेनरहरू हुन्छ उहाँहरूको चाहिँ 15% स्टार्ट हुन्छ होइन। र यो चाहिँ 30 वर्षभन्दा तलको चाहिँ ट्याक्स रिटर्न पनि पाउँछ है। 15 वर्षभन्दा तलकोले फुल पाउँछ होइन, 100% नै। र 26 वर्षदेखि 30 वर्षसम्मकोले चाहिँ 50% पाउँछ। तपाईँको टोटल ट्याक्स कति वर्षमा चाहिँ कति तिर्नु भएको छ त्यसको चाहिँ 50% पाउँछ 26 वर्षदेखि 30 वर्षसम्मकोले। त्यही हो यो ट्याक्सको कुरा चाहिँ होइन। र धेरैजनाले एप्लाई पनि गर्नुभयो होला। र हामीले चाहिँ अब मुख्य विषयतिर आउँ। अब हामीले तिरेको ट्याक्स चाहिँ कसरी चेक गर्न सकिन्छ होइन, आफ्नै फोनबाट चाहिँ कसरी हेर्ने त कति भयो ट्याक्स होइन, कम्पनीले कति तिरिरहेछ भनेर चाहिँ होइन, कसरी चेक गर्ने भनेर चाहिँ अब हजुरहरूलाई म मेरो फोन सेयर गरेर म देखाउन गइरहेको छु है त। र स्क्रिन सेयर गर्नुभन्दा पहिला ट्याक्स चेक गर्नको लागि चाहिँ यस्तो खालको पेपर आएको हुनुपर्छ। र यो पेपर चाहिँ क्रोएसियामा काम गर्ने सबैको आउँछ है। यो चाहिँ जो जोको चाहिँ होइन, जसको चाहिँ कम्पनीले आफ्नो एकाउन्टमा पैसा लगाइदिन्छ, ब्याङ्किङ सिस्टममा छ होइन, र इमेलमा स्यालेरी स्लिप आउँछ, उहाँहरूको सबैको आउँछ। र यो चाहिँ कम्पनी चाहिँ फरक हुनसक्छ होइन। यो चाहिँ नेपालको इन्सुरेन्स कम्पनी जस्तै हो यो चाहिँ होइन। यो पेन्सन फन्डको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरू हुनसक्छ। मेरो चाहिँ A to Z भन्ने कम्पनी हो पेन्सन फन्डको चाहिँ होइन। यो चाहिँ कम्पनी चाहिँ फरक हुनसक्छ, तर यहाँ यस्तो खालको पेपर चाहिँ हुनुपर्छ हजुरको त्यो ट्याक्स चेक गर्नको लागि चाहिँ। र यहाँनिर चाहिँ डिटेली सबै छ, यहाँ पिनहरू पनि आएको छ, सबै हुन्छ। यहाँबाट हामीले लगइन गरेर हेर्न सकिन्छ। र साथै यस्तो खालको स्मार्ट कार्ड पनि आउँछ है। यहाँनिर चाहिँ आफ्नो नामहरूदेखि लिएर सबै कुरा खुलाएको हुन्छ। र अब चाहिँ हामीले योबाट कसरी चेक गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँछु है त।
र त्यसको लागि चाहिँ तपाईँहरू गुगल क्रोममा जानुहोस् र तपाईँहरूको पेन्सन फन्ड चाहिँ कुन कम्पनीबाट आएको छ त्यो कम्पनीको वेबसाइटको लिङ्क हान्नुहोस् र त्यही पेपरमा हुन्छ वेबसाइटको एड्रेसहरू सबै। र यदि तपाईँले पाउनु भएन भने चाहिँ त्यो स्मार्ट कार्डमा पनि हुन्छ है, त्यहाँनिर तपाईँको क्युआर हुन्छ, तपाईँले स्क्यान गरेर पनि अथवा त्यो वेबसाइटमा पनि तपाईँ जान सक्नुहुन्छ, स्क्यानबाट वा डाइरेक्ट पनि जान सक्नुहुन्छ। र त्यसपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले तपाईँको आफ्नो इमेल एड्रेस हाल्नुहोस् जुनमा चाहिँ तपाईँको कम्पनीबाट चाहिँ स्यालेरी स्लिपहरू आउँछ होइन, जुन कम्पनीमा चाहिँ तपाईँले इमेल दिनुभएको छ त्यही इमेल तपाईँले हाल्नुहोस्। र त्यसपछि चाहिँ यो कन्टिन्यू गर्नुहोस् इमेल हानिसकेपछि। र यस्तो खालको यो इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ तपाईँले पिन हान्नुपर्ने हुन्छ र पिन चाहिँ यही सेतो पेपरमा आएको हुन्छ। तपाईँहरू हेर्नुहोस् प्रत्येक यो पिन आएको हुन्छ, त्यो पेपरमा आएको पिन चाहिँ यहाँ हान्नुहोस् है। र यसलाई पनि कन्टिन्यू गर्नुहोस्। र कन्टिन्यू गरिसकेपछि इमेल भेरिफिकेसन माग्छ। इमेलमा चाहिँ अघि हानेको इमेलमा चाहिँ कोड जान्छ है, र त्यो कोड चाहिँ यहाँ ल्याएर हान्नुहोस्। र त्यो इमेलमा आएको कोड हानिसकेपछि चाहिँ कन्टिन्यू गर्नुहोस्। र त्यसपछि तपाईँको यसरी एकाउन्ट पुरै खोल्छ है। यहाँनिर चाहिँ तपाईँको डिटेली सबै आउँछ, तपाईँले पुरै चेक गर्न सक्नुहुन्छ ट्याक्स कति जम्मा भयो होइन, यो चाहिँ पेन्सन फन्डमा आएको हो। यो सबै यो हिस्ट्रीहरू पनि हेर्न मिल्छ, महिनैपछि कति जम्मा भइरहेछ सबै हेर्न मिल्छ है। मैले चाहिँ यो अरू खोलेन, तपाईँहरू आफै खोलेर हेर्नुहोस् होइन, यो सबै तपाईँहरू आफै चेक गर्न सक्नुहुन्छ है। मेरो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर 1390.43 युरो छ होइन, यो चाहिँ मेरो हो। अब तपाईँहरू पनि आफै तपाईँको एकाउन्ट खोलेर हेर्न सक्नुहुन्छ है, सबै यहाँ हिस्ट्री सबै हुन्छ। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा क्रोएसियामा हाम्रो ट्याक्स चाहिँ कसरी चेक गर्ने भनेर देखाएँ र साथै पेन्सन फन्ड सम्बन्धी पनि मैले छोटकरीमा थोरै जानकारी दिएँ। र अर्को भिडियोमा चाहिँ म पेन्सन फन्ड सम्बन्धी पुरै डिटेल लिने भन्ने छु। यो पेन्सन फन्ड चाहिँ हामीले कति जति पाउँछ होइन, हामीले यति वर्ष काम गर्दा कति वर्ष काम गर्दा कति पाउँछ यो पनि म भन्ने छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नु होला। र आजको मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, see you next video, bye.